झन्नै टोकेर मारेन। कति राम्रो आँखा। Radhe Radhe everyone, welcome to my mini vlog. आज पनि मिनी भ्लग लिएर म आइसकेको छु। कतै घुम्न जाने भन्ने बित्तिकै मेरो मिनी भ्लग नआउने त कुरै भएन हैन। अनि आज चाहिँ ट्रेनमा चढ्ने बेलादेखिकै भिडियो बनाइदिनु भएको रहेछ हैन। भिडियो बनाउने काम त उहाँकै हो। अनि हामी सरासर गएर बसिहाल्यौँ ट्रेनमा। एकदमै एक्साइटेड थिएँ म चाहिँ घुम्नको लागि भनेर। त्यो माथि अलरेडी थाहा भइसकेको थियो नि त यस्तो ठाउँ हो भनेर। एकदमै आनन्द, हरियाली, फुल, पिस, अनि अब आर्टिफिसियलै भए पनि झरनाहरू भन्ने बित्तिकै मन त यत्तिकै एक्साइटेड भइसकेको थियो, खुसी भइसकेको थियो। अनि मेरो चाहिँ व्रत पनि थियो एकादशी, र पनि नजाने त कुरै भएन यस्तो ठाउँ भनेपछि होइन त। त्यस पछाडि हामी 6 जना गएका थियौँ। जाने बित्तिकै नै फुलै फुल थियो। अनि फुल हुने बित्तिकै मलाई अर्थ के चाहियो होला र होइन। अनि झरना चाहिँ त्यही हो भनेर जिस्काइरहेको थियौँ कि हामीले चाहिँ त्यही सानो झरनालाई पुग्ने बित्तिकै। अनि फुलहरू पनि, फुल त कति थियो कति थियो कुरै नगरौँ होइन। साउन्ड, यहीँको साउन्ड कति मजा आउँछ नि त। अनि म बोल्नुभन्दा पनि यहीँको आवाज आओस् भनेर चाहिँ कति भिडियोहरू चाहिँ मैले यत्तिकै छोडिदिएको छु योपालि चाहिँ। एकदम त्यो यति धेरै गर्मी छ कि कुरै छोडिदिनुहोस्। अनि यो गर्मी महिनाको लागि चाहिँ एकदमै पर्फेक्ट ठाउँ रहेछ यो चाहिँ। हावाहरू पनि आइरहेको थियो त्यत्तिकै। अनि एकदम त्यो पानीहरू बगेको, फुलहरू टन्न, अनि हावाहरू चल्दा शीतल आनन्द हुने क्या। रमाइलो त यति भयो कि कुरै छोडिदिनुहोस्, त्यति धेरै रमाइलो भएको थियो, शीतल थियो।
तपाईँ पनि बुझ्नु न।
तर अझ भन्नुपर्दा घरबाट जाँदा भन्दा त्यहाँ पुग्दा गर्मी चाहिँ भएको थियो है।
यहाँ हेर्नु, यहाँ मकै मकै। झर्ना देख्नु कस्तो लागिरहेछ?
ए बवाल।
यता हेर्नु न, घरबाट आउँदा चाहिँ गर्मी थिएन, यहाँ आएपछि गर्मी बबालै है।
अहिले गर्मी भयो एकदम बवाले
अनि यो चाहिँ हामीले लिएर आएको छौँ, तर खोइ यहाँ हुनुपर्ने होइन।
खानेकुरा।
आज त यस्तो भइरहेछ कि होइन, कहाँ कहाँ म बोल्ने कहाँ कहाँ म नबोल्ने पनि मलाई थाहा छैन कि। भिडियो बनाउँदै जाँदा भिडियो पनि लङ भएको छ। अनि कति ठाउँमा आफै त्यहीँनिर बोल्दै बनाएको थिएँ भने कति ठाउँमा चाहिँ छैन नि त। अनि बिच बिचमा परेर भिडियो त्यो हुनाले काहीँ बिना साउन्ड पनि हुनसक्छ, काहीँ डबल साउन्ड पनि हुनसक्छ। प्लिज त्यो चाहिँ इग्नोर गरिदिनु होला, जस्ट भ्यू हेर्नु होला। हजुरहरू सबैजनाले मेरो भिडियो लास्टसम्म नै हेर्नुहुन्छ भने यहाँनिर चाहिँ के भइरहेको थियो भने ल तिनैजना बस्छ म खिचिदिन्छु भन्नुभएको थियो। अनि फोटो होला भनेर बसिरहेको थिएँ कि, अनि हिँड न भनेपछि फोटो खिच्ने भनेर हिँड भन्नुहुन्छ भनेर भन्दै थिए साथीहरू चाहिँ।
कति राम्रो नि
है।
त्यो खोला,
पानी चाहिँ आज
बाँकी सबै हो। कति राम्रो है।
स्वर्ग हेर्न कहीँ जानुपर्ने रहेछ, स्वर्ग यहीँ रहेनछ त।
ठ्याक्कै।
ल हेर त्यहाँ।
उहाँ सरलाई त स्वर्गै जस्तो लाग्यो रे होइन, तर स्वर्ग यस्तै होला र खै स्वर्ग नर्क भन्ने त मलाई विश्वास लाग्दैन होइन। जहाँ आफू खुसी छ, मन शान्त छ, त्यहीँ नै स्वर्ग होला सायद।
कस्तो लाग्यो?
Peace.
अनि मेरो ब्याग किन बोक्यो?
Wow, this is called love.
के गरेर त्यहाँ?
के छ अनिल, कस्तो लाग्यो? अनिल कस्तो लाग्यो? ईश्वर सन्जिला कस्तो लाग्यो? सबिना कस्तो लाग्यो?
राम्रो।
विमला कस्तो लाग्यो? राम्रो होइन? तिमीलाई कस्तो लाग्यो?
तपाईँलाई?
मलाई पनि लाग्यो।
अनि म चाहिँ अब खोला भन्ने बित्तिकै जानु त पऱ्यो नि होइन, तर लास्टै नै चिप्लो थियो यहाँ चाहिँ, यति धेरै चिप्लो थियो कि यो खोला झन्डै त्यहीँ लड्छु जत्तिकै भएको थियो। अनि म त निस्किहालेँ डर लागेर, अझ माथिसम्म जान्छ त्यहाँ।
फुल एकदम आनन्द ठाउँमा आउँदा पनि गर्मी चाहिँ एकदमै भइरहेको थियो, पसिना मेरो कति धेरै। अनि फोटो खिच्न एक ग्रुपको फोटो खिच्न यहाँ तिन तिनजना लागि परिरहेको छन्। खतरनाक मजा। शैतानी पोज के।
मैले अगाडिदेखि नै भनेको छु नि होइन, जस्ट मेरो भिडियोहरू चाहिँ मेमोरिजको लागि हो कि। अब मैले भनेँ नि म भाइरल हुन पनि होइन, मेरो भिडियोहरू त्यस्तो धेरै भाइरल जाने पनि होइन, केही पनि होइन नि त, त्यस्तो भ्युज आउने पनि होइन, लाइक आउने पनि होइन, केही पनि होइन, जस्ट आफ्नो मेमोरिजको लागि हो। अनि मलाई चाहिँ एकदमै मनपर्छ भिडियोहरू बनाउन, सो बनाउँछु। अब कतै गइसकेपछि अब त्यही ठाउँमा फेरि गइरहन्छ भन्ने छैन, अनि फेरि गइहाल्दा पनि जुन बेला गएको थियो त्यहीवाला फिल नहुन सक्छ होइन, त्यही बेलाको जस्तो यादगार त नहुन सक्छ नि त। अनि जस्ट कैद गरेर राखिहाल्यो भने आफ्नै मेमोरीको लागि हुन्छ भिडियोजहरू चाहिँ।
भेडालाई
पकाउँदा हिँडेको ल। ऊ यहाँ ऊ ऊ ऊ ऊ यत्रो ठुलो मुसा गयो।
के मुसा त मैले देख्ने।
अँ
अनि के यो चाहिँ किन के म यो छक्क परेको छु।
अँ यो चाहिँ के माछाहरू छ कि के छ कि चालेर दिने हो कि के हो?
यो भए यो हामीले नबुझेको कुरा है, त्यहीँ गएपछि थाहा हुन्छ नि।
हुन्छ नि। यही हो, यो बाहिर थियो, खरायो रहेछ। यहाँ बाहिर पनि छ घाँसमा।
के दिने हो? गाजर क्यारेट हो दिन। ए ला यहाँबाट होला नि।
मुनिबाट
ल ल आमै लकडी देऊ आऊ किन
देऊ देऊ।
आऊ सबिना दिने होइन।
बस्ने हल्का
ए लाउ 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 लाउ। टोक्न त टोक्दैन नि होइन?
टोक्दैन खरायोले। हामी पाइले पालेको थियौँ रुममा, हाम्रै रुममा।
कहाँ सेतो?
अँ सेतो हो, अनि काटेर खाएँ मामाले लगेर।
आमै त्यस्तो नभन्नु। अनिललाई नदिने? लाउ लाउ। So cute. कुन चाहिँ राम्रो? यो राम्रो, तिमी राम्रो है।
टोकेर अनि मुखतिर नभए।
टोक्दैन भने होइन?
टोक्दैन भनेर
यो कसलाई दिने हो? यो केलाई हो? यिनीहरूलाई त कहाँ यतिकै हालिदिने होइन?
देऊ त, हालिदेऊ नि त्यहीँ।
यहाँ त्यो ओभन
यिनीहरूलाई त पुगेको त।
गाजर पनि दिँदा खाँदो रहेछ क्या, हेर त। ल ल
यो त दिनु पाएन ल।
खान्छ। अँ खाँदो रहेछ। त्यो टुक्रा देखेर देखेन कि।
यो ठुलो हाँसो यो के हो? हाँसो भने मैले तिनीहरू खानलाई।
हाँसै हो।
तिमी यसरी नै फोटो खिच्छौ
गाजर खाँदो रहेछ यसले।
अनिल दाइ दाइ कस्तो
तिम्रो फोटो खिच्ने स्टाइल यस्तै हुन्छ नि त, यस्तो गरेर यस्तो गर न, यस्तो सेल्फी
कस्तो कस्तो रे, कस्तो अनिल?
कसको?
तिम्रो।
मलाई भने हेर न आफ्नो भएर। मलाई त यिनीहरूदेखि त डर लाग्यो पहिला त।
हेर उस्तो खरायो उनी उस्तो खरायो देऊ न यहाँ।
हजुर आऊ न, लौदेऊ।
आउँछ।
आमै अनिल दाइ आउनु न मित भएको।
औ पातै खाएर बसिरहेको।
आउनु, फर्केर आउनु पर्छ। बाख्रा के
एक एकवटा देऊ न सबैजनालाई बाँडेर।
गाजर पनि खान्छ कि?
छैन। अनि उसलाई दिनु मन लागेको छ कि खरायोलाई।
गाजर खान्छ कि? उस्तो भेडालाई पनि
उताबाट घुमेर गयो त्यो भेडाले देऊ त, भेडा हेर त त्यहाँ। त्यही उता भेडालाई पनि देऊ न।
पख्नु न, बाख्रालाई दिउँ न, कस्तो घरको बाख्राको याद आइरहेछ।
यो देऊ त
ल ल
भेडा
ओ डराउँदो रहेछ। आमा
बाख्रा चाहिँ जहाँको पनि डेन्जर।
ल अब खाँदैन है।
ल भयो।
यहाँबाट जाने हो अब उता।
खोइ
नेपालमा हुँदा बाख्राले खुवाउँदा टेन्सन, यहाँ
यो त
च्वाचे छैन, च्वाचे च्वाचे। आँखा हेर्नु त कति राम्रो रहेछ।
ए ए
केही गर्दैन होला, केही गर्छ।
र
गर्दैन, टाउकोमा यसो चलाउ त।
सानो चाहिँ भेडा रहेछ र।
मलाई त त्यो कहाँ आमा केही छैन।
यो चाहिँ अरू नै प्रजाति हो है।
के खान्छ? गाजर खान्छ, गाजर खान्छ?
खान्छ।
दिनु न
यो समात्न हुँदैन अरे।
मलाई चाहिँ। कस्तो कस्तो दिनु दिनु, तर कसरी दिनु?
देऊ न हातमा।
डर लाग्यो के मेरो हातै लगायो भने।
लाग्दैन।
ल ल
ओए
तिमीलाई दिनु मन थियो। आँखा आमा छुच्चो काहीँ नभएको। राम राम छुच्चो। ल ल ल ल
टोक टोकी गरे।
बिस्तारै खा।
भयो भयो भयो, ल ल।
अझै दिने गाजर?
अनिल होइन, यो त डर लाग्ने रहेछ यार।
आमा यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ।
अनि मैले भने नि व्रत थियो, अनि मैले चाहिँ फ्रुट्स घरबाटै लिएर गएको थिएँ। अनि हामीले चाहिँ खायौँ, उनीहरूलाई खुवाइसकेपछि हामीहरू पनि बसेर खायौँ शीतल ताप्दै।
दिएको
यस
कति छ तिम्रो होइन?
यस।
यो त भगवती होइन यार, यो के हो?
खोइ खै के भन्नु, त्यस्तै छ है बुढी।
यो चाहिँ टिप्न मिल्छ मिल्दैन?
मिल्दैन
कुन टिप्ने जस्तो यो
मिल्दैन मिल्दैन।
उयो के को
यो उसको
गाडी नै यस्तो रहेछ के पुरै
के रहेछ यो?
चिजै रहेछ कि यहाँ त सबै।
यहाँ झरेर चाहिँ बेबी
के आउनु ए यो निकालेर लगाइदिनु पऱ्यो अघिकोलाई।
आनै हुँदैन त।
Oh my God, nice place. कताबाट जाने अब चाहिँ?
उता
भन्नु न, यताबाट। कति मिनट भयो?
1 मिनट 3 सेकेन्ड यता जाउँ।
ए तान्यो मलाई, नेपालको जस्तो तान्यो मलाई। टिप्नु हुँदैन है के पनि।
तिम्रो चाहिँ भने नर्सरी
ए ला, यहाँ त पैसा चढाउनु पर्ने रहेछ नि, हाम्रो त पैसै छैन।
नचलाउनु छोडिदियो भयो। हुन्न
सिक्नु पनि हुन्न?
हुन्न के होइन न त।
कति छ? उयो खोलेर जाउँ। कस्तो छुच्चो तपाईँ किन यस्तो? यस्तो भने कस्तो भन्नु न, तपाईँ किन यस्तो?
कस्तो त्यस्तो भने कस्तो,
यस्तो भने कस्तो होइन कि यस्तो भने
यस्तो भने कस्तो।
हेलो मिस्टर गौतम, कस्तो लागिरहेछ त तपाईँलाई? ठाउँ होइन के मेरो ब्याग बोक्नलाई?
कस्तो झुन्डाइ मस्त लाग्छ, छिट्टो फल्छ।
के त्यस्तो रिस उठेछ? त्यसो भए देऊ न त। आएको बेलादेखि ब्याग बोक्ने काम चाहिँ उहाँ साहेबकै हो। आउनु, केही जाओस् त दुई शब्द।
I love you तिम्रो लागि है।
कसको लागि? यहाँसम्म छिटै आउनु, यता आउनु। म चाहिँ आज फुलबारी बगैँचामा आएको छु। कति राम्रो राम्रो फुल। यो मखमली भन्ने चाहिँ होइन, जाँच पनि हुन्छ जस्तो छ है।
हुन्छ
टिका लाउने अनि मखमली के के हो
हो।
यहाँ हेर्नु न। यो चाहिँ एक्स्ट्रा हो, यो चाहिँ मैले देखाएको थिइनँ। यो तपाईँले देखे?
यो उहाँले देख्नु भएको थिएन अरे। ल
हेर्नु न यतातिर नि, हेर्नु न कति राम्रो होइन, कति राम्रो हेर्नु न। पुरै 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 जङ्गलै जङ्गल फुल है। वाउ, त्यो सेतो फुल हेर्नु कत्रो।
अनि के मेरो त आज थेकै बिर्सेछु मैले, अनि के भन्ने यो चाहिँ कुटिङको जस्तै देखिरहेको थिएँ, तर त्यस्तो त होइन, अर्कै फुलको हो। अनि हामी लाग्यौँ। अब चाहिँ इन्डिङतिर पुगिसकेका छौँ हामी भने फोटोजहरू अलिअलि लियौँ। यहाँ सुरुकै ठाउँ हो यो चाहिँ। अनि यहाँनिर गएर यतिखेर चाहिँ एकदमै नै धेरै घाम चर्किरहेको थियो यहाँ चाहिँ, तर घामले के छेक्थ्यो हामी नेपालीहरूलाई होइन, गोर्खाली पो हौँ त भन्दै घामसँग पनि च्यालेन्ज गर्दै फोटो भिडियोहरू त हामीले लिइहाल्यौँ। के को चाहिँ साइड लाएर बस्ने, के को डराउने हुन्थ्यौँ र होइन। फोटो भिडियोहरू खिच्यौँ। कति राम्रो ठाउँ हेर्नुहोस् न।
यहाँ त फल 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 नै एक्स्ट्रा एक्स्ट्रा के। यो के हो अब? आरु हो कि के हो कि नटिप्न मिल्नु है? सबिन दाइ भनिदिनु पऱ्यो ल, त्यो पनि के हो। म त दाना दुनी देख्ने बित्तिकै दाइको याद आउँछ अचेल त। यहाँ हेर्नु न, नेपालको जस्तै छ। यो टिप्न मिल्छ?
मिल्दैन।
मिल्छ होला कि?
नटिप।
टिपौँ एउटा प्लिज। ल भयो।
अनि यो चाहिँ 47 बिल्डिङ हो। यहाँ हामी चढ्यौँ र यसो समयमा चाहिँ कस्तो डर डर लाग्ने, तर हिँड्यौँ।
राम्रो राम्रो। यो चाहिँ 47 बिल्डिङ माथि हो है। कस्तो राम्रो देखिरहेको छ देख्न चाहिँ, तर यसो यसो भर्खर डर लाग्छ।
अनि हामीले चाहिँ कफी जुस खायौँ। हामीले चाहिँ जुस खाएको थियौँ भने, तर यो जुस चाहिँ एकदमै नमिठो थियो। सुरुमा चाहिँ तितो तितो टाइपको अमिलो अमिलो, अनि खाँदै गएपछि चाहिँ फेरि मिठै भएको थियो। अनि सिसामा हिँड्न नपुगेर फेरि म हिँडिहालेँ, एक्लै स्लो सोलो हिँड्छु है त भनेर। तर डर त लाग्दैन कि हिँड्दै गएपछि। सुरुमा चाहिँ के हो के हो जस्तो फुटिहाल्यो भने पनि के हुने हो जस्तो कि, फुट्न त फुट्दैन नि त्यो थाहा छ, तर पनि मनमा चाहिँ त्यस्तो हुने के। अनि हामी चाहिँ फर्क्यौँ, हल्का सपिङ गऱ्यौँ नेपाली मार्टमा गएर। अनि त्यहाँबाट ट्रेनमा निदाउँदै फर्क्यौँ। साँझ परिसकेको थियो, घाम अस्ताउन लागिसक्नु भएको थियो भने। अनि हामी आइपुग्यौँ रुममा र फ्रेस फ्रेस भएर मैले चाहिँ यस्तो खानेकुरा बनाएँ। आज व्रत थियो नि त एकादशीको, त्यो हुनाले चामल खानु हुँदैन भनेर। Thank you for watching, bye bye, love you all.